हेलो साथीहरू, नमस्ते। लोकसेवा आयोगले आर्थिक वर्ष 2077-78 को लागि पाँचौं तह रापा अन प्रथम श्रेणीका प्राविधिक तथा स्वास्थ्य सेवा पाँचौं तहको लागि भ्याकेन्सीहरू खुलाइसकेको छ, जसमा प्रत्येक प्रदेशको प्रदेश लोकसेवा कार्यालयबाट विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ। जस्तै लोकसेवा आयोग धनकुटा कार्यालयले विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ, जसमा हामी फोकस चाहिँ मेन चाहिँ सिभिल र कम्प्युटर अपरेटरको मा दिन्छौँ। जस्तै सिभिल जनरलमा खुलामा एकजना धनकुटा कार्यालयबाट र महिलामा एकजना र मधेसीमा एकजना रहेको छ भने, जस्तै सिभिल हाइवेमा खुलामा चारजना रहेको छ, अनि महिलामा एकजना, अनि आदिवासीमा एकजना, अनि सायद पिछडिएको क्षेत्रबाट एकजना। र त्यस्तै गरी सिभिल बिल्डिङ एन्ड आर्किटेक्चरबाट खुलामा एकजना र मधेसीमा एकजना रहेको छ। त्यस्तै गरी सर्भेमा खुलामा दुईजना र आदिवासीमा एकजना र अपाङमा एकजना रहेको छ। त्यो अब त्यस्तै गरी कम्प्युटर अपरेटरमा खुलामा 16 जना, महिलामा पाँचजना र आदिवासीमा चारजना र मधेसीमा दुईजना रहेको छ भने त्यस्तै दलितमा दुईजना रहेको छ। अब लागौँ जलेश्वर कार्यालयबाट। जलेश्वर कार्यालयबाट सिभिलको चाहिँ सिभिल सर्भेको मात्र छ। सर्भेमा खुल्लामा एकजना रहेको छ। र अब कम्प्युटर अपरेटर जलेश्वर कार्यालयबाट खुलामा 16 जना, महिलामा चारजना, आदिवासीमा तिनजना र मधेसीमा तिनजना र दलितमा एकजना, अपाङमा एकजना र पिछडिएका क्षेत्र सायद होला एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट सिभिल जनरलमा एकजना, महिला एकजना र हाइवेमा, त्यसै हाइवेमा तिनजना रहेछ, महिला एकजना र आदिवासी एकजना रहेको छ अनि मधेसी एकजना रहेको छ। त्यसै सिभिल स्यानिटाइरिङ खुलामा एकजना, आदिवासीमा एकजना। त्यसै गरी सिभिल इरिगेसनमा खुलामा पाँचजना, महिलामा दुईजना र आदिवासीमा एकजना र मधेसीमा एकजना रहेका छन्। त त्यस्तै गरी सर्वेक्षक इन्जिनियर सर्भेमा खुलामा सातजना, महिलामा दुईजना अनि आदिवासीमा दुईजना र मधेसीमा एकजना र अपाङमा एकजना गरेको छ। त्यसै गरी कम्प्युटर अपरेटर काठमाडौँ कार्यालय, लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट खुल्लामा 46 जना, महिलामा 12 जना अनि आदिवासीमा 10 जना, त्यस्तै गरी मधेसीमा आठजना र दलितमा चारजना र अपाङमा दुईजना रहेको छ। सबभन्दा धेरै सङ्ख्यामा कम्प्युटर अपरेटरको लागि काठमाडौँको कार्यालयबाट खुलाएको छ। त्यस्तै गरी कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधि खुलामा 6 जना, महिलामा दुईजना, आदिवासीमा एकजना, मधेसीमा एकजना अनि दलितमा एकजना रहेको छ। त्यस्तै गरी पोखरा कार्यालयबाट सिभिल जनरलमा खुलामा एकजना, सिभिल हाइवेमा खुलामा एकजना अनि त्यसपछि सर्भेमा खुलामा दुईजना अनि आदिवासीमा एकजना अनि त्यसपछि पछि एकजना रहेको छ। त्यस्तै पोखरा कार्यालयबाट कम्प्युटर अपरेटरमा खुलामा 10 जना, महिलामा तिनजना, आदिवासीमा दुईजना र मधेसीमा एकजना र दलितमा एकजना रहेको छ। त्यसरी लोकसेवा आयोग बुटवलको कार्यालय, लोकसेवा आयोग बुटवलको कार्यालय सिभिल जनरलमा खुलामा एकजना, आदिवासीमा एकजना, त्यसै गरी सर्भेमा खुलामा दुईजना र सर्भे अपाङमा एकजना रहेको छ। त्यसरी लोकसेवा बुटवलको कार्यालयमा कम्प्युटर अपरेटरमा चाहिँ खुलामा 15 जना, महिलामा चारजना, आदिवासीमा तिनजना, मधेसीमा तिनजना, दलितमा एकजना र अपाङमा एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयबाट सिभिल जनरलमा खुलामा दुईजना, आदिवासीमा एकजना र सिभिल सेनिटरीमा खुलामा एकजना र सिभिल इरिगेसनमा खुलामा एकजना। त्यस्तै गरी सर्भेमा खुलामा दुईजना, महिलामा एकजना रहेको छ। त्यस्तै गरी कम्प्युटर अपरेटरमा खुलामा 9 जना, महिलामा दुईजना, आदिवासीमा दुईजना, मधेसीमा एकजना, दलितमा एकजना र पिछडिएको क्षेत्रबाट एकजना रहेको छ। त्यसै गरी लोकसेवा आयोग कार्यालय दिपायल, लोकसेवा आयोग दिपायल कार्यालयबाट सिभिल जनरलमा खुलामा एकजना, आदिवासीमा एकजना रहेको छ। त्यसै गरी कम्प्युटर अपरेटर विविध खुलामा 7 जना, महिलामा दुईजना आदि। अनि त्यसपछि कम्प्युटर अपरेटर आदिवासी दुईजना, मधेसी दुईजना रहेको छ। अब यो विज्ञापनहरूको लागि के कति योग्यता चाहिन्छ त, यसका लागि तल दिएको छ है। त्यसपछि परीक्षाको किसिम लिखित परीक्षा हुन्छ, प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। परीक्षा मिति पछि प्रकाशित गरिनेछ। यो परीक्षा मिति चाहिँ लोकसेवा आयोगको वेबसाइटमा प्रकाशित हुन्छ, www.psc.gov.np मा प्रकाशित गरिन्छ। परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आयोगको कार्यालयहरूमा र लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दस्तुर भनेको प्रत्येक विज्ञापनका लागि दस्तुर रु 400 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। दस्तुर बुझाउने विधि र स्थान। लोकसेवा आयोग अनलाइन दस्तखत प्रणालीबाट फर्म सबमिट गरिसकेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुरी गर्ने अनि चेक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य बैङ्क, ग्लोबल आइएमई बैङ्क अनि एनआइसी एसिया बैङ्क र कुमारी बैङ्क मध्ये आफूलाई पायक पर्ने कुनै एक बैङ्कमा क्लिक गर्नुपर्नेछ र सो पश्चात अनलाइन बैङ्क भोचर मध्ये आफूलाई भुक्तानी गर्ने कुनै एक विधि छनौट गरिसकेपछि तल विकल्पहरूबाट दस्तखत दस्तुर बुझाउन सकिनेछ। बैङ्क भोचर मार्फत दस्तखत बुझाउने विधि। बैङ्क भोचरको भुक्तानी गर्न दिएको चेकबक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भौचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकको शाखामा गई भौचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भौचर बिना बैङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भौचर प्रिन्ट गरी साथै लिई जानु पर्नेछ। प्रिन्ट गर्नु अघि भौचरमा आफ्नो मास्टर आइडी र कारोबार सङ्केत नम्बर भएको यकिन गर्नुपर्नेछ। उल्लिखित बैङ्कहरूमा नेपालभरिका जुनसुकै शाखाहरूबाट नगद बुझाउन सकिन्छ। दस्तखत दिने अन्तिम मिति 2077 11 18 र दोबर दस्तुर 2077 11 25 गतेसम्म रहेको छ। र उम्मेदवारको उमेरको हद 2077 11 18 सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष। को ओरिजिनल फाइल PDF format भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सकिनुहुनेछ। र यस लोकसेवा आयोगको वेबसाइटको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिनेछु। र।